आजसम्म पनि राम्रो भएको छैन है, सन्चो भएको छैन साथीहरू। ए मेरो खानेकुराहरू हेर्नु न, यस्तै यस्तै मात्रै छ है, यस्तै खाँदैछु, एक्लो छु, के गर्नु, एक्लो छु। सबै यस्तो भइसक्यो। अहिलेको नयाँ भाइरस, नयाँ भाइरस अरे के, कोरोनाभन्दा डेन्जर। इन्डियामा अब यो माघदेखि बन्द अरे है, लकडाउन हुन्छ अरे। अब नेपालमा पनि हुन्छ होला त्यस्तो। यस्तै भएपछि त हेर्नु त यति गाह्रो पो हुन्छ त, आमामामा। छिनमै सलक्क हुन्छ, छिनमै तन्दुरुस्त, बोल्नु नआउने घाँटी क्याप्प पक्रिन्छ। सुकिसक्यो ओठ हेर्नु त है। एकछिन बोलो अनि ख्याप्प घाँटी पक्रिजान्छ, अनि फेरि एकछिन गऱ्यो पानी पियो, अनि फेरि बोलो, अनि फेरि घाँटी पक्रिन्छ। खोकी भन्नुहुन्छ भने साथीहरू, यस्तो लाग्छ। मेरो त यो फोक्सोहरू सबै सुन्निसक्यो खोकीले, लास्टै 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 सुकिसक्यो। यो जिब्रोको मुनि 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 सबै दुखेर पाकिसक्यो। ए दाँतै हलिसक्यो क्या, दाँत पनि हलिसक्यो बिना काममा है। ज्वरो आउने हुँदो रहेछ है। सुन्नु, यो अहिलेको भाइरसले हल्का धेरै गर्मी हुने, अनि त्यसपछि हल्का ज्वरो आउँदै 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 खतरा नै बनाउने रहेछ। अनि खोकी लाग्ने, नाक पक्रिने होइन है, फेरि एकैचोटि घाँटी क्याप्पै घाँटी पक्रिने, अनि यत्तिकै लुच्ने क्या, यत्तिकै लुच्ने, यत्तिकै लुच्ने, दुख्ने है, खुट्टाहरू बाउडिने, पोको पर्ने, जिउहरू दुख्ने, बोल्नै नहुने, यत्तिकै बोलेपछि क्याप्प पक्रिँदै यहीँबाट पक्रिँदै पक्रिँदै आउने यहाँ है। अनि तातो पानी खाँदा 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 पनि त्यो के भन्छ अर्को पाइल्स हुने, गोटा बान्ने क्या, अनि डर हुने, त्यो घाँटी खसखस गर्ने। घाँटीको एलर्जीको दबाई खाएको होइन, त्यसले खोकी लागेको होला भनेर रो पनि भएन। अनि अरू दबाई त कति खाइयो खाइयो, यहाँभित्र छन् है, के देखाउनु त्यो दबाईहरू, गाह्रो छ है, गाह्रो छ। म झन् एक्लै राति यसरी बस्नुपर्छ, अनि यसो निन्द्रा लाग्छ, अनि यसो सुत्यो, सास क्याप्प पक्रेर हिरिक्क गएको जस्तो लागेर खोकी लाग्छ, अनि जुरुक्क उठ्यो, तुरुक्क पिसाब लाग्छ है, खट्टुमै पिसाब फेरिन्छ। जब राति धेरै खोकी, चिसोले भनेर भन्छन्, त्यस्तो होइन, पसिना फेरि खललले लुगै भिज्छ क्या, यसरी लुगा भिज्छ है। अनि जाडो चाहिँ फेरि त्यस्तै हुन्छ, पसिना कहाँबाट आएको, कुन रोग। अनि भन्नुहुन्छ नाकबाट मुखबाट खुन जाने है, मरिन्छ। एकछिन बोलेपछि जिब्रो पक्रिजान्छ यो रोगले। तपाईँहरू पनि केयर गर्नुहोस्, गर्नुहोस् है। नयाँ भाइरस आएको रहेछ, नयाँ दबाई पानीले पनि हुँदैन रहेछ, झन् गाह्रो। हेर्नु त, म त 2 दिनमै यस्तो भइसकेँ, 2 दिन त एक हप्ता हुन लाग्यो, यस्तो भइसकेँ। गएँ म। यसपालि बाँच्छु जस्तो छैन। कोरोनाबाट बाँच्यो, भुइँचालोबाट पनि बाँच्यो। अब यसपालिको कोरोना जस्तै अरे यो तेस्रो लहर अरे, के हुन्छ बाँच्छु थाहा छैन है। अस्ति यस्तै भइरहेको थियो, भुइँचालो आएको, मलाई चाहिँ गाह्रो भएर गाह्रो गाह्रो भएर पिसाब लाएर फेरि टोइलेट गएको, बसेको छु, भुइँचालोले यसरी हल्लाउँछ हल्लाउँछ। म चाहिँ सोध्छु कमजोरीले होला, नखाएर त बिमारले होला भनेको त भुइँचालोले रहेछ क्या साथीहरू। बिस्तारै बाहिर आएको त छिमेकीको भाइ बहिनीहरू बुढा कुद्दै रहेछन् तल भुइँचालो आयो भनेर। अनि म चाहिँ बोल्नु त्यतिखेर अहिले चाहिँ बोल्नु सकेको छु यतिको, सास फेर्दै रोक्दै अड्किँदै। त्यतिखेर बोली नै आएको थिएन, के भनेर भाग्ने। बल्ल बल्ल आएँ, अनि फेरि पानी तताएँ, पिएँ। अनि मरेर घरमा बुवा छोरालाई फोन गरेको उठाएन, अनि बुहारीलाई गरेँ, भुइँचालो आयो, अब डर हुन्छ नि म त आमा। अझ उनीहरूले थाहा पाएन अरे उल्टो के। अनि म चाहिँ हेर्नु त्यसरी बसेको छु यही बिमारी भएर, छैन सबै गयो। अब तपाईँहरू होस गर्नुहोस् है साथीहरू, अहिलेको भाइरस डेन्जर रहेछ। कुखुराको मासु त झन् डेन्जर रहेछ, बिर्सेर खाइहाल्यो है, नखानुहोस् है, डेन्जर भाइरस। हेर्नु जिब्रो पनि यस्तो बनाउँछ है, पुरै सुकाउँछ। डक्टरले टन्सिल भएको होला, दुखेको होला नि, हेर्नु टन्सिल पनि छैन, केही पनि छैन है। खोकी लाग्ने, स्याप सास बन्द हुने है, खकार पनि आउने, छिनमा छिनमा सुक्खा खोकी लाग्ने, स्याप त्यो सुखो रोगीलाई जस्तो मुख सुक्खाएको सुक्खाएकै, पानी खाए खाए पिसाब फेरे फेरे त्यस्तो बनाउँछ है। तपाईँहरू पनि होस गर्नुहोस् है सबैजना, अहिलेको भाइरसबाट जोगिनुहोस् है, एकदम गाह्रो छ, एकदम गाह्रो छ तेरिका। बिमारी भएर सुतेको मलाई भेट्न आउने बहिनी हेर्नु न, मेरो विद्यार्थी बहिनीले मलाई बिचरा हेर्न आउनुभएको नि माछाको अचार है। अनि म देखाउँछु ल, अरू यहाँ राख्छु, यो अचार खानु हुँदैन अहिले, धेरै गाह्रो भएको छ, झन् गाह्रो हुन्छ। अनि चाहिँ यहाँ के छ हेर्नु है, यहाँ फेरि सिस्नो पकाएर ल्याइदिनु भएको रहेछ है। अब यो हर्केसभरि सिस्नोहरू पकाएर ल्याइदिनु भएको रहेछ, कति माया गरेर उहाँ ललितपुरबाट है। बिचरालाई मुरी मुरी धन्यवाद यति धेरै केयर माया गरेकोमा। म चाहिँ यहाँ पानी तताएर पिउनु लाग्छु, फेरि चिया पनि पिउनु मान्नु भएन बहिनीहरूले। म चाहिँ अब यसमा के पठाउने त थाहा भएन है। सन्चो भएपछि यसमा म नि बिरयानी बनाएर पठाउनु पर्ला चेलीलाई।